सैया ने देख मैं पानी पानी। मैं पानी पानी हो गई।
हेलो नमस्ते साथीहरू, तपाईलाई new tech support Nepali technical च्यानलमा स्वागत छ। र साथीहरू, आज म फेरि पनि एउटा ब्रान्ड न्यू ट्रेन्डिङ भिडियोको साथ उपस्थित भइसकेको छु। र साथीहरू, तपाईले टिकटकमा अहिले निकै नै ट्रेन्डिङमा रहेको पानी पानी हो गई भन्ने सङ रहेको छ साथीहरू, जसमा तपाईहरुलाई म आज फोटो बिट ट्रान्जिसन भिडियो सिकाउन गइरहेको छु। ओके साथीहरू, तपाईले भिडियो कम्प्लिट बुझ्नको लागि अवश्य पनि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, तपाई यदि यस च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला, ताकि तपाईले आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियो सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ। ओके साथीहरू, यसको लागि हामीलाई यस्तो खालको एडिटिङको लागि हामीलाई टोटल 14वटा पिक्चर चाहिने हुन्छ, 14वटा फोटोहरू चाहिने हुन्छ। र साथीहरू, तपाईले 14वटा फोटो आफ्नो वा साथीहरूको युज गर्न सक्नुहुनेछ। र यो एडिटिङको लागि हामी क्यापकट एप युज गर्न गइरहेको छौँ। ओके साथीहरू, तपाईले हरेक स्टेप मजाले हेर्नुभयो भने एकचोटि भिडियो हेर्दाखेरि कम्प्लिटली बुझ्न सक्नुहुनेछ। तर साथीहरू, स्किप गर्नुभयो भने तपाईले सानसानो प्रब्लम आएर तपाईले बनाउन सक्नुहुन्न। त्यही भएर साथीहरू, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। ओके साथीहरू, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, क्यापकट एप ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। र साथीहरू, अहिले हामी भिडियोजमा छौँ, यहाँ चाहिँ तपाई फोटोजमा आउनुहोला। ओके साथीहरू, अब तपाई फोटोजमा आइसकेपछि मसँग यहाँ केही मोडेलको फोटो रहेको छ, ज्याकलिन फर्नान्डेजको रहेको छ। साथीहरू, तपाईले पनि आफूलाई मन परेको मोडेल वा साथीहरूको फोटो युज गर्न सक्नुहुनेछ। साथीहरू, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, म तपाईहरुलाई यहाँनिर टोटल 14वटा पिक्चर चुज गरेर देखाउँछु। 14वटा पिक्चर तपाईले यहाँनिर चुज गर्नुहोला साथीहरू। त्यसपछि साथीहरू, त्यसपछिको स्टेप भनेको हामी ड्युरेसन मिलाउनेछौँ। ड्युरेसन नमिलाई साथीहरू एकदमै समस्या आउन सक्छ, त्यही भएर ड्युरेसन चाहिँ हामीले एकदमै मजाले मिलाउनु पर्ने हुन्छ। ओके साथीहरू, अब हेर्नुहोला, म यहाँनिर 14वटा पिक्चर सेलेक्ट गरिसकेको छु। त्यसपछि यहाँ एडमा क्लिक गरिदिनु होला। यसपछि साथीहरू, तपाईँले यो फोटो कति साइज मिलेको हुँदैन, यसलाई मिलाउनुको लागि साथीहरू तपाईँले यहाँनिर फर्मेटमा क्लिक गर्नुहोला र 9:16 मा क्लिक गरिदिनु होला। यसपछि साथीहरू, तपाईँले हरेक फोटोलाई सिलेक्ट गर्दै यसरी जुम गरेर स्क्रिनमा फिट गरिदिनु होला। ओके साथीहरू, म तपाईँहरूलाई सबै कुरा सिकाउने छु। साथीहरू, कृपया भिडियोलाई स्किप नगरी हेर्नुहोला। र साथीहरू, मेरो भिडियो धेरैभन्दा धेरै साथीहरूमा पुर्याइदिनु होला, किनभने यस्तो खालको एडिटिङ धेरै साथीहरूले सिक्न चाहनुहुन्छ तर उहाँहरूले राइट च्यानल पाउनु भएको छैन। त्यही भएर साथीहरू, अवश्य पनि भिडियोलाई फुल हेरिसकेपछि अन्तिममा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। र साथीहरू, हेर्न सक्नुहुन्छ, मैले यहाँनिर लगभग सबै फोटोलाई यसरी जुम गरिदिन्छु। जुम गरिसकेपछि साथीहरू, अब हामी चाहिँ यसको ड्युरेसनहरू एड गर्न गइरहेछौँ। एनिमेसन, इफेक्टहरू धेरै कुरा एड गर्नुपर्ने हुन्छ साथीहरू, तर भिडियोलाई स्किप नगरी हेर्नुभयो भने तपाईँले मजाले बुझ्न सक्नुहुनेछ। ओके साथीहरू, सुरुको फोटोलाई यसरी सेलेक्ट गर्नुहोला र साथीहरू यसलाई चाहिँ 4.7 सेकेन्ड बनाइदिनु होला। हेर्न सक्नुहुन्छ, म यसलाई 4.7 सेकेन्ड बनाउँछु। तपाईँहरूले पनि सुरुको फोटो 4.7 सेकेन्ड बनाइदिनु होला। त्यसपछि साथीहरू, अबको यहाँनिर फोटोहरू थुप्रै फोटोहरू रहेको छ, तपाईँले 0.6 सेकेन्ड बनाउँदै जानुहोला। हेर्नुहोला साथीहरू, म 0.6 सेकेन्ड बनाउँछु। ओके साथीहरू, 0.6 सेकेन्ड यसरी बनाउनु होला। तपाईँहरूले साथीहरू 0.6 सेकेन्ड बनाउँदा केही समस्या आयो भने तपाईँले अलिकति जुम गर्नुहोला। जुम गरिसकेपछि साथीहरू हामीले सजिलैसँग ड्युरेसन दिन सकिन्छ। हेर्नुहोला साथीहरू, म 0.6 सेकेन्ड बनाउँदैछु। तपाईँले पनि यसरी सम्पूर्ण फोटोहरू सेकेन्ड लास्टसम्मको फोटोहरूलाई चाहिँ 0.6 बनाउनु होला र लास्ट फोटोको ड्युरेसन कति राख्ने त्यो पनि म भन्नेछु साथीहरू। अवश्य पनि तपाईँले यो भिडियो कस्तो लाग्दैछ, मन पर्यो भने साथीहरू अवश्य पनि यो भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु होला। र तपाईँहरूलाई साथीहरू कुनै टेक्निकल समस्या भए अवश्य पनि तपाईँले फेसबुक पेज न्यू टेक सपोर्टमा मेसेज गर्नुहोला। धेरै साथीहरूले चाहिँ मेरो पुरानो भिडियोहरू चेकआउट नगरिकन यसको ट्युटोरियल दिनु भन्दै हुन्थ्यो। त्यही भएर साथीहरू तपाईँले मेरो पुरानो भिडियोहरू हेर्नुहोला। साथीहरू, मैले 300 प्लस भिडियो चाहिँ अपलोड गरिसकेको छु। तपाईँहरूले पुरानो भिडियो हेर्नुभयो भने थुप्रै नै ट्रेन्डिङ भिडियोहरू मैले अपलोड गरिसकेको छु। ओके साथीहरू, हेर्न सक्नुहुन्छ, मैले चाहिँ लगभग सबै फोटोहरूलाई 0.6 सेकेन्ड दिइसकेको छु। अब लास्ट फोटोको ड्युरेसन चाहिँ साथीहरू तपाईँले 2.4 सेकेन्ड राख्नुहोला। यो चाहिँ साथीहरू हामीले यसको ब्याकग्राउन्ड म्युजिक जुन बिट हाल्छौँ हामी अन्तिममा त्योसँग म्याच गर्न गरेको यो सबै कुराहरू। र साथीहरू सुरुको फोटो सिलेक्ट गर्नुहोला, एनिमेसनमा जानुहोला, कोम्बोमा जानुहोला साथीहरू, र यसलाई चाहिँ उबल भन्ने एनिमेसन दिनुहोला। र साथीहरू मेक स्योर के गर्नुहोला भन्दाखेरि तपाईँको यो ड्युरेसन चाहिँ फुल हुनुपर्ने हुन्छ। सेकेन्ड फोटो चुज गर्नुहोला, एनिमेसनमा जानुहोला र साथीहरू कोम्बोमा गएर यसलाई चाहिँ डिस्टर्ट राइट दिनुहोला। हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई डिस्टर्ट राइट कहाँ रहेको छ तपाईँहरूलाई म त्यो देखाइदिन्छु। र साथीहरू मैले जुन जुन एनिमेसन दिन्छु त्यही त्यही एनिमेसन तपाईँहरूले दिनुहोला। त्यसपछिको अर्को फोटो सेलेक्ट गर्नुहोला, एनिमेसनमा गएर कोम्बोमा जानुहोला र साथीहरू यसलाई चाहिँ बाइसेक 2 दिनुहोला।
बाइसेक टू साथीहरू कहाँ रहेको छ, यहाँ रहेको छ। त्यसपछि साथीहरू अर्कोलाई चुज गर्नुहोला, कोम्बोमा गएर साथीहरू यसलाई चाहिँ डिस्टर्ट राइट नै दिनुहोला। डिस्टर्ट राइट साथीहरू कहाँ रहेको छ म तपाईँहरूलाई देखाइदिन्छु। ओके साथीहरू, यसरी नै एउटालाई डिस्टर्ट राइट अर्कोलाई बाइसेक टू दिँदै जानुहोला, किनभने साथीहरू हामीले अगाडि तपाईँहरूले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ, त्यस्तै खालको सेम इफेक्ट हामीले ल्याउनको लागि मैले भनेअनुसार चाहिँ एनिमेसनहरू दिनुपर्ने हुन्छ। ओके साथीहरू, यसलाई चाहिँ फेरि डिस्टर्ट राइट दिनुहोला। त्यसपछि साथीहरू यसलाई फेरि बाइसेक टू दिनुहोला। र साथीहरू मेरो भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ अवश्य पनि मलाई कमेन्ट बक्समा जानकारी गराउनुहोला र तपाईँहरूको साथीहरूमा अवश्य पनि सेयर गरेर च्यानललाई साथीहरू अझै अगाडि बढाउनलाई सहयोग गरिदिनु होला साथीहरू, किनभने यो च्यानल भर्खरै ग्रो हुँदैछ अलिअलि, तपाईँहरूले साथ र सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। ओके साथीहरू, यसपछिको फेरि यसलाई चाहिँ बाइसेक टू नै दिनुहोला। त्यसपछि साथीहरू यसलाई डिस्टर्ट राइट दिनुहोला। साथीहरू धेरै साथीहरूले मलाई भिडियो लेन्दी भए पनि कम्प्लिट नलेज दिएको राम्रो भन्ने हुन्छ, त्यही भएर साथीहरू मैले चाहिँ केही पनि स्किप नगरिकन तपाईँहरूलाई सिकाउँदैछु। धेरै साथीहरू नयाँ पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कम्प्लिट भिडियो नभई उहाँहरूले बुझ्नुहुन्न। ओके साथीहरू, यसलाई बाइसेक टू दिनुहोला, फेरि यसलाई डिस्टर्ट राइट दिनुहोला। डिस्टर्ट राइट साथीहरू यहाँ हेर्नुहोला, म डिस्टर्ट राइट दिन्छु। डिस्टर्ट राइट यहाँ रहेको छ, लेफ्ट नदिनु होला। त्यसपछि साथीहरू अर्कोलाई बाइसेक टू दिनु होला। ओके साथीहरू, ल अन्तिम फोटोलाई फेरि तपाईँहरूले डिस्टर्ट राइट नै दिनु होला। डिस्टर्ट राइट कहाँ रहेको छ, यहाँ रहेको छ। र साथीहरू धेरै साथीहरूले चाहिँ मलाई भिडियोको क्वालिटी डिक्रिज भयो भन्ने हुन्थ्यो, अवश्य पनि त्यसको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, म सबै कुराहरू यस भिडियोमा भन्नेछु। र साथीहरू हाम्रो एनिमेसनहरू पनि भइसक्यो, हेर्नुहोला, म तपाईँहरूलाई अलिकति प्ले गरेर देखाउँछु। र अब साथीहरू इफेक्टको पालो रहेको छ अनि अन्तिममा हामीले साथीहरू ब्याकग्राउन्ड म्युजिक एड गर्नेछौँ। इफेक्टको लागि साथीहरू तपाईँ यहाँनिर स्टार्टिङ पोजिसनमा आउनुहोला, इफेक्टमा क्लिक गर्नुहोला साथीहरू। इफेक्टमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर इफेक्टहरू आउनेछ। र साथीहरू तपाईँले यो इफेक्टहरू चलाउनुको लागि तपाईँले आफ्नो फोनको इन्टरनेट अन गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू फ्रेममा जानुहोला। फ्रेममा गइसकेपछि साथीहरू अहिले लेटेस्ट आएको कलर फोस्फोर युज गर्नुहोला। कलर फोस्फोर युज गरिसकेपछि साथीहरू यसलाई चाहिँ अन्तिमसम्म, भिडियोको अन्तिमसम्म पुर्याइदिनु होला। त्यसपछि साथीहरू फेरि स्टार्टिङ पोजिसनमा आउनुहोला। स्टार्टिङ पोजिसनमा आइसकेपछि साथीहरू अब तपाईँहरूले एउटा रिपल भन्ने एनिमेसन हुन्छ, जुन चाहिँ साथीहरू यो सङको लागि स्पेसल युज गर्दा धेरै राम्रो इफेक्ट आउँछ, वाटर ड्रप टाइपको। र साथीहरू म तपाईँहरूलाई सुरुमा ब्याकग्राउन्ड म्युजिक एड गरेर देखाउँछु, कहाँनिर हामीले हाल्ने त्यो पनि म तपाईँहरूलाई सिकाउनेछु। ब्याकग्राउन्ड म्युजिक एड गर्नलाई साथीहरू स्टार्टिङ पोजिसनमा आउनुहोला, एड अडियोमा क्लिक गर्नुहोला र एक्सट्र्याक्टेडमा क्लिक गरिदिनु होला। र साथीहरू म तपाईँहरूलाई एउटा भिडियोको डाउनलोड लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यो भिडियो यो भिडियोलाई फुल हेरिसकेपछि डाउनलोड गर्नुहोला र त्यो भिडियो यसरी सिलेक्ट गरेर इम्पोर्ट साउन्ड अन्ली गरिदिनु होला। र मैले साथीहरू यस्तो जुन जुन भिडियो मैले यो च्यानलमा तपाईँहरूलाई सिकाउँछु त्यो सम्पूर्ण भिडियोहरू मेरो टिकटक अकाउन्ट न्यू टेक सपोर्ट 0 @newtechsupport0मा अपलोड गर्छु, तपाईँहरूले त्यहाँबाट पनि डाउनलोड गरेर साउन्डहरू युज गर्न सक्नुहुनेछ। ओके साथीहरू हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड म्युजिक, ब्याकग्राउन्ड साउन्ड र मेरो फोटोको ड्युरेसन एक्ज्याक्ट मिलेको छ। यसरी नै तपाईँहरूले ड्युरेसन मिलाउनु भयो भने तपाईँको पनि एक्ज्याक्ट नै हुनेछ। र साथीहरू अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई प्ले गरेर देखाउँछु।
देखा मैं पानी पानी
हेर्नु होला साथीहरू, म तपाईँहरूलाई सुनाएर देखाउँछु।
मैं पानी पानी हो गया।
यहाँनिर होला साथीहरू, हेर्नु होला है,
देखा ऐसे मैं।
यहाँनिर साउन्ड वाटरको साउन्ड आउँछ। त्यहाँनिर साथीहरू तपाईँ आउनु होला, इफेक्टमा जानु होला, एड इफेक्टमा जानु होला साथीहरू। त्यसपछि साथीहरू तपाईँ यहाँनिर पार्टी भन्ने पाउनुहुनेछ, पार्टीमा जानु होला साथीहरू। पार्टीमा गइसकेपछि साथीहरू यहाँनिर तपाईँहरूले थुप्रै इफेक्ट पाउनुहुनेछ। त्यसमध्ये साथीहरू रिप्पल युज गर्नु होला। हेर्नु होला साथीहरू, रिप्पल युज गर्नुभयो भने तपाईँको यहाँ चाहिँ वाटर इफेक्ट आउनेछ। र यो रिप्पललाई धेरै होइन साथीहरू, त्यहाँनिर वाटरको साउन्ड जहाँ आउँछ त्यहाँसम्म मात्रै राखिदिनु होला। त्यसपछि साथीहरू हाम्रो भिडियो लगभग फाइनल भइसकेको छ। हेर्नु होला साथीहरू, म तपाईँहरूलाई प्ले गरेर देखाउँछु। ओके साथीहरू, र साथीहरू तपाईँ अब एक्सपोर्ट गर्नको लागि यहाँ माथि एरोमा क्लिक गरिदिनु होला। र साथीहरू धेरै साथीहरूले मलाई क्वालिटी मेरो डिक्रिज हुन्छ भन्नुहुन्छ, तपाईँले यो माथिको जुन रिजोल्युसन छ साथीहरू यसलाई चाहिँ 1080p बनाउनु होला र यो फ्रेम रेटलाई 30 नै बनाउनु होला साथीहरू। यति गरिसकेपछि साथीहरू तपाईँले यसलाई एक्सपोर्ट गरिदिनु होला। ओके साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला साथीहरू। आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ ट्युटोरियलको लागि अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर जानु होला। र साथीहरू आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ ट्युटोरियल लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाई।